ल, अब आज हामी गर्छौँ ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1 इभ्यालुएटको VI integration of 2x plus 5 divide by x square plus 5x square root dx। यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ। सो अब हामीलाई यो क्वेसन गर्दाखेरि चाहिँ मेन कुरा चाहिँ अब हेरौँ है त, के गर्नु पर्यो त हामीले भन्दाखेरि, सो हामीसँग छ एउटा क्वेसन भनेको integration of 2x plus 5 divided by अनि square root of x square plus 5x dx। अब यसलाई धेरै हामी नसोचौँ। सो यहाँ न्युमेरेटरमा पनि एक्सवाला फङ्सन छ, डेनोमिनेटरमा पनि एक्सवाला फङ्सन छ भने अब एक्सको पावर चाहिँ सेम छ कि छैन भनेर हेरौँ। सो अब यसमा चाहिँ है पावर 2 छ, यसमा पावर के पनि छैन भनेको 1 छ। सो 1 र 2 डिफ्रेन्ट भइसक्यो। सो हामी यसलाई यहाँ जे छ त्यही बनाउनुतिर लाँदैनौँ, यसलाई हामी डाइरेक्ट कुन तरिकातिर जान्छौँ अहिलेलाई लेटतिर गइहाल्छौँ है त, धेरै नसोचिकन, किनभने धेरै सोच्ने टाइम हुँदैन हामीसँग। सो लेट गर्ने के त भन्दाखेरि अब यो सजिलो भयो। लेट म एकछिन why variable introduce गरेँ है त। लेट के गर्ने भन्दाखेरि एउटा त डेनोमिनेटरमा भएकोलाई लेट गर्ने हो, अर्को त झन् यो डेनोमिनेटर पनि स्क्वायर रुटभित्र छ। सो हाम्रो गिल्टी पार्टी चाहिँ के भयो त, वाइ भनेको x square plus 5x आँखा चिम्लेर लेट गरिसकेपछि डिफ्रेन्सिएट गर्ने। डिफ्रेन्सिएट भनेको यता पनि डी बाई डिएक्स गर्ने र is equal to भन्दा यता पनि डी बाई डिएक्स गर्ने। अब यतापट्टि चाहिँ हाम्रो वाइ रहेछ अनि यतापट्टि चाहिँ हाम्रो रहेछ x square plus 5x। अब यो भनेको त डिवाई बाई डिएक्स भयो। अब यसको इन्टिग्रेसन गरौँ है त। एक्स स्क्वायरको इन्टिग्रेसन सजिलो 2x। अब यो एक्सको पावर के पनि छैन भने यो एक्सको डेरिभेटिभ हुन्छ 1। सो एक्सको पावर के पनि छैन भने डेरिभेटिभ हुन्छ 1। सो यहाँ 5 अलरेडी छ भने 5 टाइम्स 1 भनेको प्लस 5। अब फाइनली अब यहाँ पनि 2x plus 5 छ, यहाँ पनि 2x plus 5 आयो। म फाइनली एउटा काम चाहिँ के गर्छु भने डिवाई भनेको is equal to यसलाई 2x plus 5लाई म एकछिनमा ब्राकेटमा राखेँ र यो जुन डिएक्स छ यसलाई चाहिँ क्रस मल्टिप्लाई भएको जस्तै बुझ्ने हो भने यो डिएक्स यता जाँदाखेरि हुन्छ यता डिएक्स। सो यहाँ के बुझ्नु पऱ्यो त, वाइ भनेको चाहिँ x square plus 5x हो भनेर बुझ्नु पऱ्यो। डिवाई भनेको के बुझ्नु पऱ्यो, 2x plus 5 dx। यदि त्यस्तो भने अब म अलिकति यसलाई छुट्याउँछु है त। इन्टिग्रेसन जुन चाहिँ यसलाई लेट गरेको हो नि यो, यसलाई चाहिँ यता राखेँ मैले अनि 2x plus 5लाई उता फालिदिएँ, ठिक छ। सो डिभाइडमा चाहिँ हाम्रो के x square plus 5x अनि यो 2x plus 5ले डिएक्ससँगै राख्ने हो भने 2x plus 5 अनि डिएक्स। 2x plus 5 थियो, यो त यता गयो भने चाहिँ यहाँ चाहिँ के बाँकी रह्यो त भन्दाखेरि के पनि बाँकी रहेन। के पनि बाँकी रहेन भने फ्रेक्सनमा के हुन्छ 1। अब चाहिँ हामीलाई चाहिने चाहिने कुराहरू छुटेर गयो है त। अब यो किन छुट्याएको भन्दाखेरि 1 डिभाइडेड बाई इन्टिग्रेसन छ है स्क्वायर रुट अफ अब x square plus 5x आयो भने के हुन्छ भन्दा चाहिँ हामीले भर्खरै why let गरेको छ नि एक्स स्क्वायर प्लस 5xलाई, भनेपछि यो x square plus 5x जुन स्क्वायर रुटभित्र छ यसको ठाउँमा चाहिँ के लेख्नु मिल्यो हामीले वाइ। अनि 2x plus 5 डिएक्सको ठाउँमा चाहिँ अब हामीले के लेख्नु मिल्छ होला त भन्दाखेरि 2x plus 5 dx भनेको के रहेछ अहिले डिवाई, भनेपछि यसको ठाउँमा मैले के लेख्नु मिल्यो डिवाई। ल अब इन्टिग्रेसन गर्नु मिल्ने पोइन्टमा पुगेको छैन किनभने यहाँ 1 डिभाइडेड बाई अहिले स्क्वायर रुटमा छ, स्क्वायर रुट हटाइदिउँ। स्क्वायर रुट हटाउने भने वाइको पावर चाहिँ कति हुन्छ, स्क्वायर रुट भनेको पावर 1 डिभाइड बाई 2, अरू के पनि गरेको छैन डिवाईको डिवाई। अझै पनि इन्टिग्रेसन गर्नु मिल्दैन किनभने यो डेनोमिनेटरमा छ, भनेपछि यसलाई माथि न्युमिरेटरमा लाने हो भने इन्टिग्रेसन त छँदैछ, वाइको वाइ नै हुन्छ, पावर 1 बाई 2को 1 बाई 2 नै हुन्छ, तर प्लस 1 बाई 2 माथि जाँदाखेरि के हुन्छ माइनस 1 बाई 2। अब चाहिँ बल्ल एक्स टु the power Enco फर्ममा गएको जस्तो भयो नि होइन। So x to the power n डिएक्सको इन्टिग्रेसन चाहिँ एक्सको power n plus one by n plus one plus c। So त्यही फर्मुला युज गर्ने हो भने अहिले एक्सको ठाउँमा छ y to the power n भनेको minus one by two, n plus कति छ? वान। अब पावरमा जे भयो तल पनि त्यही आउँछ, भनेको minus one by two plus one। अब इन्टिग्रेसन गर्नु बाँकी छैन, योभन्दा उता छ त? छैन भने प्लस सी। अब यसलाई सिम्प्लिफाई गरौँ है त। सो वाइको पावर, अब यो फ्रेक्सन छ, यसमा छैन भने टु टाइम्स वान भनेको टू, तर यो भनेको minus one plus two, minus र प्लस भएपछि के गर्नु पऱ्यो? सब्ट्र्याक्ट। अब माइनस वान र प्लस टूमा कुन चाहिँ ठुलो भयो? Plus two. So प्लसको साइन ठुलो भयो भनेपछि यहाँ के आउँछ? साइन प्लस नै आउँछ। सो माइनस वान प्लस टू भनेपछि टू माइनस वान भएको जस्तै भयो। सो टू माइनस वान भनेको के भयो? वान। डिभाइड बाई कति नै छ? टू। प्लस भएको भएर मैले प्लस लेखिनँ है। अब माथि पावरमा जे तल पनि त्यही आउँछ। सो फेरि तल पनि one divide by two plus c। अब is equal to, अब पावर वान बाई टू आयो। अब यो पावर वान बाई टू आयो भने चाहिँ मलाई जहिले पनि के गर्नु मन लाग्छ भन्दाखेरि हामीले स्क्वायर रुटलाई पावर वान बाई टूमा लगायो भने पावर वान बाई टूलाई फेरि ब्याक टु के गर्नु मिल्छ त? स्क्वायर रुटमा लानु मिल्छ। अब इन्टिग्रेसन गर्नुपर्ने, इन्टिग्रेसन नै भइसक्यो, अब त सिम्प्लिफिकेसन मात्रै हो नि। सिम्प्लिफिकेसन गर्दाखेरि चाहिँ यो जुन मेन डिभाइड लाइन छ नि, यो मेन डिभाइड लाइनको तल पनि फ्रेक्सन आइरहेछ भने यो रेसिप्रोकल हुन्छ, भनेको टू माथि जान्छ, तल आउँछ वान। अनि यो वाइको पावर वान बाई टू चाहिँ के गर्नु मिल्छ र यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि चाहिँ स्क्वायर रुटमा बनाउनु मिल्छ, square root of y plus c त छँदैछ। ल, अब चाहिँ म एउटा लास्ट काम के गरेर सकाउँछु यसलाई भन्दा टू डिभाइड बाई वान, अब डिभाइडमा वान लेखिराख्नु त पर्दैन नि त। सो टू डिभाइड बाई वान भन्दा त के नै हो? टू नै हो। स्क्वायर रुट, अब वाइलाई चाहिँ म के गर्छु भने वाइ त क्वेसनमा कतै पनि छैन नि, क्वेसनमा त एक्स हो। यदि क्वेसनमा एक्स हो भने यहाँ वाइ आएर त अलिकति चित्त बुझ्दो भएन। सो त्यही भएर म वाइलाई चाहिँ फेरि के गर्छु त, वाइलाई ब्याक टु यसको भ्याल्युमा राख्छु। वाइको भ्याल्यु भनेको चाहिँ के रहेछ? X square plus five x। भनेपछि वाइको ठाउँमा म फेरि के राख्छु त? X square plus five x plus c छ। सो यतिमा सक्यो एन्सर। सो केही गर्नु परेन, एक्सको पावर डिफ्रेन्स छ फ्रेक्सनमा भने यसलाई लेट गर्ने, लेट केलाई गर्ने? यो स्क्वायर रुटमा डिभाइडमा भएकोलाई, डेनोमिनेटरमा भएकोलाई यसलाई why let गर्ने, डिफ्रेन्सिएट गर्ने, अनि त्यसपछि डिएक्सलाई उता लग्दाखेरि वाइ र डिवाईको भ्यालु आयो। अब छुट्याइदिँदा पनि हुन्छ, नछुटाइकन आफूलाई सक्छ भने डाइरेक्ट गर्नु पनि, डाइरेक्ट यो स्टेपमा जानु पनि मिल्यो। छुट्याउनु सकिन्छ भने छुट्याउँदाखेरि बेटर है, सजिलो हुन्छ आफूलाई बुझ्नलाई। सो छुट्याउँदाखेरि मैले यो टु एक्स प्लस फाइभलाई चाहिँ डिएक्ससँग बसिरहेछ नि त यहाँ, त्यही भएर टु एक्स प्लस फाइभलाई चाहिँ यता डिएक्ससँग फाल्दाखेरि चाहिँ यहाँ माथि न्युमेरेटरमा के पनि बाँकी बसेन, त्यही भएर के पनि बाँकी बसेन भने वान। अब वान डिभाइड बाई यो भनेको रुट why, यो भनेको डिवाई। अब इन्टिग्रेसन त गर्नुपर्ने छ, त्यही भएर यो स्क्वायर रुटमा आएर भएन, पावरमा आउनु पऱ्यो। सो यो भनेको पावर वान बाई टू, तर इन्टिग्रेसन त गर्नु छ, यो डिभाइडमा आएर डेनोमिनेटरमा आएर भएन, भनेपछि यसलाई माथि लानु पऱ्यो। माथि लाँदाखेरि वाइको पावर माइनस वान बाई two. अब यस्तो भइसकेपछि minus one by two plus one भनेको यो चाहिँ मतलब फर्मुला युज गरेको एक्स टु the power Enco formula भनेको x to the power n plus one divide by n plus one plus c। यसको सिम्प्लिफिकेसन गर्दाखेरि के आउने रहेछ? One by two. अब पावरमा वान बाई टू आयो भने तल पनि आउँछ वान बाई टू। अनि यो डिभाइड, मेन डिभाइड लाइन त यो हो, अनि यसको तल चाहिँ फेरि पनि फ्रेक्सन आउँछ भने यसलाई रेसिप्रोकल गर्नु मिल्छ। सो वान डिभाइड बाई टू हुन्छ टू डिभाइड बाई वान। अनि इन्टिग्रेसन गरिसक्यो, अब सिम्प्लिफाई गर्नुपर्ने छ भने चाहिँ यो पावर वान बाई टूलाई ब्याक टु स्क्वायर रुट राखिदिने, अनि टू डिभाइड वान भनेको टू, स्क्वायर रुटको स्क्वायर रुट, why भनेको ब्याक टु भ्यालु राख्दाखेरि x square plus five x plus c त छँदैछ। सो यति गर्ने है त। सो ओके, यो यता यसलाई चाहिँ इग्नोर गर्दा हुन्छ है। अब हामीलाई बेसिकली यो रहेछ क्वेसन, अनि हामीलाई लेट गर्नुपर्ने रहेछ यो रुटभित्र भएकोलाई। रुटभित्र भएको लेट गरिसकेपछि डिफ्रेन्सिएट गर्नुपर्ने रहेछ। डिफ्रेन्सिएट गरेपछि डेरिभेटिभ गर्ने भने यसको टु एक्स प्लस फाइभ एक्सको फाइभ, अनि डिएक्सलाई उता लाँदाखेरि त 2x plus 5 dx भयो। यदि त्यस्तो हो भने अहिले हामीलाई वाइ भनेको चाहिँ कति आउने भयो? X square plus 5x। So x square plus 5x देखेको ठाउँमा के राख्नु पऱ्यो? वाइ। अनि डिवाई भनेको रहेछ 2x plus 5 dx। So 2x plus 5 dx देखेको ठाउँमा गएर के राख्नु पऱ्यो? डिवाई। त्यस्तो हो भने जुन यो integration of 2x plus 5 dx छ, यो भनेको त डिवाई भयो, अनि डिभाइडमा स्क्वायर रुटभित्र चाहिँ x square plus 5x भनेको वाइ भनेको यो भनेको त dy divide by square root of y आउँदो रहेछ। तर यो स्क्वायर रुटमा भएर त हामीलाई इन्टिग्रेसन गर्नु मिल्दैन नि त। सो यसलाई पावरमा लाने भने वान डिभाइड बाई वाइको पावर चाहिँ 1/2, डिवाई त छँदैछ, तर स्टिल पनि इन्टिग्रेसन गर्नु मिल्दैन। यो चाहिँ हामीलाई माथि जानु पऱ्यो, न्युमरेटरमा जानु पऱ्यो, डेनोमिनेटरमा बसेर भएन। न्युमरेटरमा लाने हो भने पावर चेन्ज हुन्छ, पावरको साइन। सो वाइको y power plus 1/2 छ भने माथि जाँदाखेरि माइनस 1/2। अब चाहिँ बल्ल एक्स टु the power एनमा गयो भने फर्मुला राख्नु मिल्यो। फर्मुला के हुन्छ? X to the power n plus one divide by n plus one plus c त आइहाल्छ, किन इन्टिग्रेसन गर्न अरू छैन। अब यसलाई सिम्प्लिफाई गर्ने भने यो भनेको वाइको पावर यो 1/2 आउँदो रहेछ, यो भनेको अब माथि 1/2 आयो भने तल पनि 1/2 प्लस सी त छँदैछ। अब यो भनेको टू हुन्छ रेसिप्रोकल हुँदाखेरि, अनि वाइको पावर 1/2 भनेको स्क्वायर रुट हुन्छ। So two square root of y plus c भयो। अब यो त सिम्प्लिफाइड फर्ममा त गयो, योभन्दा बढी सिम्प्लिफाई गर्नु त मिल्दैन। तर क्वेसन चाहिँ वाइको फर्ममा छैन, एक्सको फर्ममा छ भने वाइ आएर भएन। भनेपछि वाइको भ्यालु चाहिँ फेरि रिसब्स्टिट्युट गर्ने। वाइको भ्यालु चाहिँ के रिसब्स्टिट्युट गर्ने त? जुन वाइको भ्यालु x square plus 5 छ, यसलाई चाहिँ फेरि ब्याक टु यसमा रिसब्स्टिट्युट गर्ने। रिसब्स्टिट्युट गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यो टूको टू नै भइहाल्यो, अनि स्क्वायर रुटको स्क्वायर रुट भयो। वाइ भनेको के रहेछ? X square plus 5x, अनि प्लस सी त छँदैछ। सो गर्ने चाहिँ यति नै हो।